सहभागी स्वदेशी एवं विदेशी साथीहरू, भूकम्पीय जोखिम न्यूनीकरण प्रविधिसहित पूर्वाधार निर्माण विषयक दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। सम्मेलनमा प्रस्तुत हुने 60 भन्दा बढी स्वदेशी तथा विदेशी विज्ञहरूको कार्यपत्र भूकम्पीय जोखिम न्यूनीकरण प्रविधिसहित मानवीय आवास, विद्यालय, कलेज, स्वास्थ्य चौकी, अस्पताल, बाटोघाटो एवं अन्य पूर्वाधार निर्माण गर्न सहयोगी हुने अपेक्षा गर्दछु। 4 वर्षमा 45,000 परकम्पन गएको अभिलेख हामीले सुनेका छौँ। भूकम्प पछिको पुनर्निर्माणको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 40 महिना भयो। यसको नेतृत्व प्रधानमन्त्रीबाटै भइरहेको छ। 76 वैशाख 4 गतेसम्मको प्राधिकरणको अभिलेख अनुसार 8,24,621 भूकम्प पीडित परिवार छन् देशभरि। प्रति परिवार 4 जनाको दरले 32,98,484 भूकम्प पीडित र प्रभावित नेपाली छन्। 7,56,408 परिवारले पहिलो किस्ता रु 50,000 को भूकम्पपछि घर पुनर्निर्माणको अनुदान लिएका छन्। दोस्रो किस्ता रु 1,50,000 अनुदान लिने भूकम्प पीडित परिवार 5,64,944 छन्। तेस्रो किस्ता रु 1 लाख अनुदान लिने 4,03,776 परिवार छन्। निर्माण सम्पन्न घर सङ्ख्या 3,82,200 मात्र छन्। आंशिक क्षति भएका 64,397 भूकम्प पीडित परिवारमध्ये प्रबलीकरणको लागि पहिलो किस्ता रु 50,000 अनुदान लिने 19,197 परिवार छन्। प्रबलीकरणको काम सम्पन्न भएपछि थप रु 50,000 दोस्रो किस्ता पाउने प्रावधान छ। पहिलो किस्ता रु 50,000 लिएका सम्पूर्ण भूकम्प पीडितले आउने असार महिनाभित्र घर निर्माण सम्पन्न गरिसक्नुपर्ने प्राधिकरणको योजना छ। 8,24,621 भूकम्प पीडित परिवारमध्ये 4,03,776 जनाले मात्र तेस्रो किस्ता रु 3 लाख अनुदान लिएका छन्। अझै 4,20,645 भूकम्प पीडितले 2 महिना यही असारभित्र घर बनाउन सम्भव छैन। आर्थिक स्रोत नभएरै अझै आधा 4 लाख भन्दा बढी भूकम्प पीडितहरूले आफ्नो घर बनाउन सकेका छैनन्। कतिपय भूकम्प पीडितले जग्गा बेचेर घर बनाएका हुन्। भूकम्पपछि उखान जस्तै चल्यो, जग्गा चलान घर ढलान। झन्डै 9 लाख भूकम्प पीडित मध्ये करिब 1300 परिवारले मात्र सहुलियत ब्याज 2% को घर निर्माण पुनर्कर्जा प्राप्त गर्न सके। भक्तपुर जिल्लाका 28,000 भूकम्प पीडित परिवारमध्ये अझै एक तिहाईको घर निर्माण भएको छैन। करिब 30 जनाले मात्र सहुलियत ब्याजको पुनर्कर्जा पाउन सके। काठमाडौँ उपत्यका घना बस्ती भित्रका भूकम्प पीडितको धराप घर पन्छाउन दशौं लाख खर्च लाग्छ। रु 50,000 को पहिलो किस्ताबाट धराप पन्छाएर जगसम्म उठाउनु सम्भव छैन। भूकम्पको 4 वर्षपछि महँगी अकासियो। यसकारण सरकारले घर बनाउन बाँकी भूकम्प पीडितलाई दिने अनुदान कम्तीमा रु 10 लाख पुर्याउनु आवश्यक छ। सहुलियत ब्याजको पुनर्कर्जा पनि रोक्नु हुँदैन, चालु राख्नु पर्दछ। अनुदान र पुनर्कर्जाको अवधि अझ 5-7 वर्ष थप्नु आवश्यक छ। प्राधिकरणले पुनर्निर्माणको लागि आवश्यक रु 9 अर्ब 38 अर्ब 9 खर्ब 38 अर्ब मध्ये 5.5 खर्ब जुटाउन सकिने र अझै 4 खर्ब नपुग्ने बताउँदैछ। यसकारण प्राधिकरणको अवधि आगामी 20 महिनाभित्र सम्पूर्ण पुनर्निर्माण सम्भव देखिँदैन। सरकारले भूकम्प लगत्तै पुनर्निर्माण सुरु गर्नुपर्नेमा प्राधिकरण गठन गर्ने भनी झन्डै 1 वर्ष अलमलमा बितायो। भएका स्थानीय निकायहरूबाटै पुनर्निर्माण सुरु गरिएको भए यति विलम्ब हुने थिएन। अहिले पनि पुनर्निर्माणको जिम्मेवारी स्थानीय तहलाई दिइएको छैन र सिंहदरबारभित्रको प्राधिकरणमा बजेट र अधिकार सीमित राखिएको छ। भूकम्पबाट हुने क्षति घटाउन पनि देशको सन्तुलित विकास आवश्यक छ। काठमाडौँ उपत्यकामा मात्र करोडौं जनसङ्ख्या बसाल्ने सरकारको नीतिले थप विपद र क्षति आउने निश्चित छ। विश्व स्वास्थ्य सङ्गठनले प्रति व्यक्ति 9 वर्ग मिटर खुला क्षेत्र हुनुपर्ने मापदण्ड तोकेको छ, तर प्रति व्यक्ति 0.25 वर्ग मिटर खुला क्षेत्र काठमाडौँ उपत्यकामा छ। आजभन्दा 38 वर्ष अगाडि काठमाडौँ उपत्यकामा 2.29% सार्वजनिक खुला क्षेत्र थियो। अहिले खुला क्षेत्र आधा पनि बाँकी छैन। 38 वर्ष अगाडि काठमाडौँ उपत्यकामा जल क्षेत्र 3.38% थियो, अहिले 1% पनि बाँकी छैन। सार्वजनिक विद्यालय कलेजका नाममा रहेका सार्वजनिक क्षेत्र अधिकांशले भाडामा लगाएर आर्थिक अनियमितता समेत गरिरहेको समाचार छ। ती क्षेत्रहरू स्थानीय तह र जिल्ला प्रशासन कार्यालयको संयुक्त प्रयासमा पुनः सार्वजनिक नै कायम गर्नु आवश्यक छ, खुला क्षेत्र नै कायम गर्नु आवश्यक छ। हाम्रा पुर्खाले पर्याप्त खुला क्षेत्र छोड्नु भएको काठमाडौँको खुल्ला मञ्चदेखि थमेलको कमल पोखरी अतिक्रमण भएको छ। बालुवाटारको 124 रोपनी सार्वजनिक जग्गा निजीकरण गरी बेचबिखन गरिएको र यसमा सरकारका पार्टीका नेताहरू संलग्न रहेको समाचार छ। भक्तपुरको दुवाकोटको 19 रोपनी पर्ती जग्गा पनि निजीको नाममा दर्ता गरी बेचबिखन गरिएको छ भने झौखेलको कमल पोखरीदेखि ठाउँ ठाउँको सार्वजनिक जग्गा पनि निजीको नाममा दर्ता गरी बेचबिखन गरिएको छ। बागमती र हनुमन्ते कोरिडोर निर्माणको नाउँमा नदी साँगुरो बनाएकै कारण वर्षेनी दायाँ बायाँको जग्गा डुबानमा परेको पनि जनताको गुनासो छ। सरकारमा गएका पार्टी र नेता एवं मन्त्रालयका सचिव र विभागका महानिर्देशकहरू नै यस्ता दुरुपयोगमा नाम जोडिएको र गणतन्त्रको 14 वर्षमा थप भ्रष्टाचार र अनियमितता बढेको समाचार दैनिक रूपमा प्रकाशित भइरहेको छ। सुनकाण्ड, लडाकु भत्ताकाण्ड, नक्कली भ्याट बिल, लोकमान काण्ड, एनसेल काण्ड, कर फर्स्योट आयोग काण्ड, आयल निगमको जग्गा काण्ड, वाइट बडी जहाज खरिद काण्ड, बालुवाटारको जग्गा लुट काण्ड, मेडिकल कलेजको नाउँमा लुट काण्ड, नेपाल टेलिकमको 4G सेवा काण्ड, तारागाउँ विकास समितिको सेयर काण्ड आदि केही उदाहरण हुन्। र जनताको गुनासो छ, पञ्चायत र गणतन्त्रमा फरक छैन। र अख्तियारले एउटा छानबिन गरेको प्रतिवेदन छ। 1848 ठेक्का सम्झौताको रु 1 खर्ब 18 अर्ब रुपियाँको काम सम्पन्न भएको छैन। अर्को प्रतिवेदन छ, 24 अर्ब रुपियाँ ठेक्काको नाउँमा पेस्की लिएको काम भएको छैन। र पप्पु कन्स्ट्रक्सनको काण्ड, विष्णुमतीको पुल अहिले तयारी छ तर हस्तान्तरण हुन सक्ने स्थिति छैन, प्राविधिक त्रुटि। सिक्ता सिँचाइ नहर परीक्षणमै बगायो र पुल भत्कियो। अस्ति एउटा पुल बनाउँदै ढलान गर्दै थियो, त्यो पनि भत्कियो र हाम्रो देशमा पुलै हावाले उडाएको समाचार पनि आएको हो। र अहिले यो निजी क्षेत्र सरकारको अहिले 15औँ पञ्चवर्षीय योजना तयारी गर्दैछ। त्यसमा निजी क्षेत्रलाई 55.5% पुर्याउने यो 5 वर्षभित्र भन्ने छ। यसले त्यो निजी क्षेत्रभित्र देशभक्त, देशभित्रका उद्योगी व्यापारी होइन, विदेशीहरू आउने, निजीभित्र लेखिएको छ विदेशी ल्याउने भनेर। विदेशी ल्याएपछि नेपालको देशभक्त उद्योगी व्यापारीहरू नाङ्ले पसलमा परिणत हुने स्थिति छ र सरकार कमजोर हुनेछ। सरकार विदेशीको उपनिवेश र देशै विदेशको उपनिवेश हुने, विदेशी पुँजी र दलाल पुँजीपति वर्गको हालिमुहाली र प्रभाव बढ्ने स्थिति छ। र अर्को इन्जिनियरिङ कलेज हामीले सुरु गर्दैछौँ र यही इन्जिनियरिङ कलेजमा मात्र होइन, देशमै नक्कली सर्टिफिकेटवालाहरूको समाचार हामीले सुन्दै आएका छौँ। सरकारी सेवाको सबैतिर नक्कली सर्टिफिकेट। एकजना अभिभावक आउनुभयो यही इन्जिनियरिङ कलेजमा भर्नाको लागि, अनि तपाईँको विद्यार्थी छोराछोरी पास भएको हो +2 भनेर भन्दा पास भयो भारतबाट ल्याएको, यहाँ नेपालको कलेजमा फेल भयो 12 क्लास, अनि उता गएपछि एकै दिनमा बन्यो, अब यता पनि पास भइहाल्छ, भर्ना गरिदिनु पर्यो भनेर हामी कहाँ नै आएको थियो। हामीले भन्यौँ तपाईँको छोरा छोरी यही नेपालको विश्व कलेज +2 पास हुनुपर्छ, त्यो नक्कली सर्टिफिकेटबाट यहाँ भर्ना हुँदैन भनेर हामीले फिर्ता पठायौँ। काठमाडौँको कुनै एउटा इन्जिनियरिङ कलेजबाट ब्याचलर पास गरेर पनि अहिले कता कता पुगिसकेको अवस्था छ। नक्कली सर्टिफिकेट किन भयो भन्ने विषय बुझ्दा खुला सिमाना, नागरिकताको समस्या पनि खुला सिमाना, नक्कली सर्टिफिकेटको पनि खुला सिमाना र नागरिकता सम्बन्धी विशेषज्ञहरूले नेपाल भारत खुला सीमा बन्द गरिएन भने नागरिकताको समस्या यो विकराल भएर उठ्नेछ र नेपालको सार्वभौमिकतामाथि आँच पुग्ने स्थिति देखिँदैछ। यो विषय हामीले संसदमा उठाउँदैछौँ, सरकारको ध्यान आकर्षण गरिरहेका छौँ। र अहिले सम्पदा पुनर्निर्माणको लागि सामग्रीको उपलब्धता छैन, सस्तो छैन, जनशक्ति सुलभ छैन। वैदेशिक रोजगारीको नाममा युवाहरू, लाखौँ लाख युवाहरू दास जस्तै बेचिएका छन् विदेशमा र हाम्रो देशमा निर्माण र पुनर्निर्माणको काममा जनशक्तिको अभाव छ। र यो कलेजको बारे अब काउन्सिलको अध्यक्षज्यू हुनुहुन्छ, डिन साहब हुनुहुन्छ, उहाँहरूबाट सहयोग प्राप्त हो। टियु अन्तर्गतको हाम्रो ख्वप कलेज अफ इन्जिनियरिङमा सिभिल र इलेक्ट्रिकल हामीले सुरु गऱ्यौँ। कम्प्युटरको क्लास सुरु गर्ने भनेर सबै तयारी छ, सुरु भइरहेको छ। तर काउन्सिलबाट स्वीकृति भयो कम्प्युटरको, अब नेपाल सरकारबाट स्वीकृति दिएको छैन। अब हामी विश्वविद्यालयको लागि तयारीमा छौँ, तर सरकार चाहिँ यतातिर सचेत छैन र हामीले विधेयक पारित गरिदिनु पर्यो भनेर धेरै उठायौँ संसदमा। यो विषयमा पनि सरकारले व्यवस्था गरिरहेको स्थिति छ। र शिक्षाको स्थिति हेर्दा पनि राणा शासनकै जस्तै सिलसिला चलिरहेको छ। राणाले पनि आफ्ना वरिपरिका मान्छेलाई मात्र पढाउँथे, अहिले पनि सर्वसाधारण जनताका छोराछोरीले सस्तोमा पढ्ने, निशुल्क पढ्न पाउने हो संविधान अनुसार, त्यो हक अहिले पनि कार्यान्वयन भइरहेको छैन।
यी सम्पूर्ण विषय हामी सबै जनताहरू मिलेर आवाज
उठाउँदै जानुपर्ने स्थिति छ र संसदमा हामीले आफ्नो क्षेत्रबाट उठाउनेछौँ। धन्यवाद।